चाहिँ देखाउँदैछौँ। यहाँभित्र चाहिँ माछै माछा छ। यति भएको छ अहिलेसम्म माछा। फेरि अर्को पनि एउटा आन्टीले पछार्नु भएको छ। अर्को पनि फेरि आएको छ।
ओइ, ल, ओ।
गङ्गटा नसमाए।
गङ्गटा चाहिन्छ, पक्रिनै पर्छ।
तर कालो छ क्या यो।
के गरेर बसेको तिमी चाहिँ?
हँ?
अलि नजिक नजिकबाट नि खिच न। यत्रो ठुलो एउटा गङ्गटन छ है, यत्रो ठुलो एउटा गङ्गटन।
भुङ्रीको बच्चा हे।
त्यसले हो क्या अघिदेखि।
त्यहाँ माछा छैन, अब सक्यो, जाउँ माथि जाउँ।
युकोइ, युकोइ, युकोइ।
ए, तल, तल, तल माछा।
युकोइ छैन, ए, माछा छैन ल। छिटो खोज।
हँ? जालीमा?
होइन, यहाँ माथि।
छैन भने क्या त्यहाँ? छोड्दे। त्यत्रै छोड्दे त्यसलाई। पेट्टे पारिदिन्छ क्या त्यो। पानी फालाउन अलिअलि। के गरेर बसिरहेको छौ तिमी? दुईटा पक्रिसक्यो एकैचोटिमा। ऊ देखिरहेको छौ, ऊ हो। चेप्पो चेप्पोमा समाउनै सकिँदैन रहेछ।
हाम्रो माइला दाइ पुरा नुहाउँदैछ, माछा मार्न गएको मान्छे नुहाउँदैछ।
पक्काइ। उता। यहाँ माथि हेर्नु त, त्यो झोलामा लाउनु न जाल। अनि त्यसरी टिप्छु।
हँ?
ऊ त्यहाँ माथि भित्तामा छ।
के?
त्यसमा लाउनु क्या माछा। नेपालले खाइदियो।
ओइ कान्छा, मेरो चप्पल ल्याइनस्?
के गर्न आएको?
बसेर खोले हेर्नु।
यो सानो डुङ्गाहरू छ अनि यता पानी झरर झरिरहेछ। उतादेखि पानी बगाइदिएपछि यताको माछा मार्ने हामी तर्खरमा छौँ अहिले।
रूपक दाइ
यसरी यसरी ढुङ्गा ल्याउँदै ढुङ्गा ल्याउँदै ढुङ्गा ल्याउँदै यो खोलालाई छेकिन्छ। पर झर्ना जस्तो झरिरहेकोलाई चाहिँ उता लगाइन्छ अनि माछा चाहिँ यता हुन्छ। त्यस पछाडि हामी माछा मार्ने तर्खरमा छौँ। हाम्रो रूपक दाइले चाहिँ पुरै खनिरहनु भएको छ, थाकिरहनु भएको छ। हाम्रो उदयपुर जिल्लामा आएर पुरा माछा मार्दै हुनुहुन्छ हाम्रो रूपक रम्तेलजी। भक्तपुर घर भई हाल उदयपुरको बेलका नगरपालिका वडा नम्बर 6 वाबुङ्लामा मूर्ति खोलामा माछा मारिरहनु भएको छ। हाम्रो कान्छा भाइले कोदालीले झमझम हानिरहेछ। हाम्रो साइला भाइले ढुङ्गा पल्टाएर ल्याउँदै हुनुहुन्छ। हाम्रो दाइले यहाँ ढुङ्गा मिलाउँदै हुनुहुन्छ।
एउटा राखौँ गानेलाई एउटा यतै राखौँ।
अनि यता हुनुहुन्छ मेरो मम, मलाई जन्म दिने मम। यता हुनुहुन्छ मेरो गाउँको एकदमै राम्रो मान्छे दाइ। यो दुवाली छेकेर अन्तिम अन्तिम अवस्थामा आइसकेको छ।
सानो सानो यत्रो यत्रो मात्र
एकछिनपछि यहाँ माछाहरू पटङटङ निस्किने गर्छ। अहिले चाहिँ यहाँ दुवाली छेक्ने कार्यक्रम भइरहेछ। एकछिनपछि दुवाली छेकिसकेपछि यो सानो पोखरी जस्तोलाई हामीले पानी उगारी पठाएर माछा पक्रिने कार्य हुन्छ। यो पानी उगार्ने सुरु भयो। एकछिनपछि चाहिँ माछा मार्ने कार्य भइरहेछ। माछा अब एकछिनपछि फटफट फटफट फट यहाँ माछा निस्किन्छ।
जो
निस्किँदैछ है माछाहरू, मूर्ति खोलाको माछा। पक्राउ है पक्राउ, मूर्ति खोलाको माछा उब्रिँदैछ है।
परको डुलोतिरको नछोड है, जाल झोला सोलाले पनि निसो बक्तेमा जान्छ है फेरि।
यहाँ चाहिँ अब माछा मारिसकेर अब अर्को माछा मार्ने तर्खरतिर लागिरहेछ हामी।
अहिले फेरि हामी अघि पहिलाको भन्दा अलिक माथि आएर फेरि यहाँ माछा मार्न लागिरहेको छौँ। यहाँ चाहिँ पानीलाई थुन्ने काम हुँदैछ। यो पानीलाई यो बिचबाट यतापट्टि कटाएर यता पठाउने र यतापट्टि थुनेर यो साइडको माछा मार्ने काम हुँदैछ फेरि। तर यतापट्टि फेरि त्यो चेप्पो चेप्पोबाट पानी झन् त्यो निक्लेर यतैतिर बढी आइरहेको छ। यताबाट पुरै खोलोलाई यता पठाउने काम हुँदैछ। खोलो फर्काउने काम हुँदैछ अहिले। यो ठुलै ढुङ्गा उचालेर उडा के हान्ला। अहिले चाहिँ यहाँ पुरै जाँड लिएर आएर जाँडहरू खाने पनि कार्यक्रम हल्का भइरहेछ, किनकि काम गर्दा गर्दा गाह्रो थकाइ पनि लागिरहेछ, पसिना पनि आइरहेछ। त्यही भएर दाइहरू थकाइ मारेर जाँडा अलिअलि खाँदै हुनुहुन्छ।
कहाँ फल्यो? एउटै हो र टाउको त चुडाएर मारिस रहेछ।
त्यत्रो ढुङ्गाहरूलाई त्यही चेप्पोभित्रै छिरिदियो, गङ्गेटो र माछासँगै छिरिन्छ।
आयो है आयो।
भर्खरै एउटा माछा ठुलोबाट निक्ल्यो ढुङ्गाको चेपबाट। अब आज हाम्रो माछा मार्ने प्रोग्राम सकेको छ र साथसाथै यहाँ ब्याट्रीले पनि सकिन लाग्यो भनेर हामीलाई सङ्केत गरिरहेको छ। त्यही भएर आजको लागि हामी माछा मार्ने प्रोग्रामलाई चाहिँ यहीँ सिद्धाउँदै अब हामी माछा घर गएर मजाले फ्राई गरेर खाने तर्खर गर्दै घरतिर लाग्दैछौँ। केटो पुरै यहाँ माछा मार्दा मार्दा थकानमा बसिरहेको छ। त्यसैले आजलाई धन्यवाद। यति भन्दै हामी तपाईँहरूसँग बिदा माग्दैछौँ। एकचोटि तपाईँहरूलाई लास्ट माछाको एक ऊ चाहिँ देखाउँदैछौँ। यहाँभित्र चाहिँ माछै माछा छ। यति भएको छ अहिलेसम्म माछा। फेरि अर्को पनि एउटा आन्टीले पछार्नु भएको छ। अर्को पनि फेरि आएको छ। यत्र यत्र योभन्दा अलिक ठुल्ठुला साना खाना गरेर जे होस् एक झोला लगभग 1 किलो जति भएको छ। फेरि मेरो हातबाट यहाँ भागेर अहिले लुक्न सफल हुँदैछ यो मासु। पुरा लुकेर पुरा लुकी भन्न ठान्दैछ यसले। यसलाई झोलाभित्र हालिदिएपछि आनन्द। यसलाई पनि एकचोटि हालौँ न। यहाँ पनि हामीले अझै पनि माछी भेटिरहेको भएर केही बेर फेरि खिच्दैछु। चेप ढुङ्गोको चेप मुनि माछा चाहिँ भेटिरहेको अवस्था छ। यति भन्दा आज हामी माछा मार्ने प्रोग्रामबाट बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।